जेनजी आन्दोलनका क्रममा कास्की जिल्ला अदालतको भवनसहित अदालतमा कार्यान्वयनका क्रममा रहेका करिब 2300 मुद्दा जलेर ध्वस्त भए। फौजदारी तुलनामा देवानी प्रकृतिका मुद्दा बढी जलेका छन् भने अदालतका 8-8वटा बेन्च जलेर भग्नावशेषमा परिणत भएका छन्। जेनजी समूहद्वारा भदौ 24मा न्यायालयमाथिको आगजनीले सर्वसाधारणको न्याय पाउने हक कुण्ठित हुन पुगेको छ। आन्दोलनकारीले कार्यालयको भौतिक संरचना, चालु तथा फैसला भएका मुद्दाहरूका मिसिल, फैसला कार्यान्वयनतर्फका निवेदन, सूचना प्रविधिका उपकरण समेत तोडफोड तथा आगजनीपछि अदालतको नियमित काम कारबाही अवरुद्ध भएको छ। अदालतबाट म्याद थप, कल विवरण अनुमति, जरुरी पक्राउ पुर्जी स्वीकृति, पक्राउ पुर्जी अनुमति, बन्दी प्रत्यक्षीकरणको निवेदन, अभियोग पत्र साथ उपस्थित गराइएका प्रतिवादीहरूको बयान एवं थुनछेक दर्ताद्वारा विवाह, अधिकृत वारेसनामा प्रमाणित मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 155 बमोजिम निवेदन, कैदी पुर्जी संशोधन गर्ने सेवाहरू मात्र हुँदै आएको कार्यालयले जनाएको छ। मुद्दाका मिसिलहरू जलेका हुँदा तत्काल पेशी चढ्ने सम्भावना देखिँदैन। नयाँ मुद्दा दर्ता गर्न नपाउँदा र फैसला भइसकेका मुद्दाको पनि कार्यान्वयन हुन नसक्दा मुद्दाका पक्षहरू झनै पीडित बनेको सेवाग्राहीहरूको गुनासो छ।
ब्याङ्किङ कसुर सम्बन्धीको मुद्दा फैसला भइसकेको थियो। लास्टमा आएर तहसिलमा रहेको थियो। तहसिलमा हुँदाहुँदै यो केस अहिले स्टप भइदियो।
मेरो ब्याङ्किङ कसुरको लागि मुद्दा थियो, त्यसको छिनोफानो पनि भइसकेको, त्यसको लागि हामी आएको थियौँ। म जस्तो त यहाँ कति हजारौँ लाखौँ छ, झन् सबैलाई समस्या छ नि।
अधिकृत वारसनामाको लागि आएको थियौँ। अब त्यो हुने सम्भावना अहिले त खासै देखिएन।
फैसला भएका मुद्दा कार्यान्वयनका लागि परेका निवेदन समेत जलेकाले निवेदनको मिसिल खडा गर्न फैसलाको प्रतिलिपि, तारेख पर्चा तथा कार्यान्वयनको क्रममा सम्पन्न कागजातको प्रतिलिपि सहित 26 असोजदेखि 10 मङ्सिरभित्र हाजिर हुन सूचित गरिएको छ। मुद्दामा हाजिर हुन मिसिल खडा गर्न आउने पक्षले आफू वा कानुन व्यवसायीसँग सुरक्षित फिराद, प्रत्युत्तर बयान, तारेख पर्चा, आदेश समेतका लिखित प्रमाण कागजातहरू लिई सम्बन्धित फाँटमा हाजिर हुनुपर्नेछ। अदालतमा दर्ता भएका चालु मुद्दाहरू, मुद्दा फैसला भई फैसला तयार हुन बाँकी मुद्दाको मिसिल जलेर नष्ट भएकाले ती मुद्दाका मिसिल खडा गर्ने प्रयोजनका लागि 26 असोजदेखि नै काम सुरु भएको अदालतका श्रेष्ठदार राजन खनालले बताउनु भएको छ।
हामीसँग चारवटा मार्ग समूह भनौँ न, अब सामान्य, सरल, विशेष र पारिवारिक गरेर चारवटा मार्ग समूह फाँटहरूमा रहेका मुद्दाहरू करिब 2450 मुद्दाहरू थिए। त्यसमध्ये हामीसँग यो आगजनी पछाडि 120 थान बचेको देखिन्छ। ती मुद्दाहरूको सुनवाईको कारवाहीको प्रक्रियालाई हामी अब अगाडि बढाउँछौँ र मुद्दाका पक्षहरूलाई उहाँहरूको त्यो बचेका मुद्दाहरू कसको बचेको छ उहाँहरूले त्यसलाई सम्पर्क राखेर आफ्नो मुद्दामा के भयो अथवा चाहिँ अब के हुन्छ भन्ने कुराहरू सम्पर्क आउन सक्नुहुन्छ। त्यस्तै गरी अब नष्ट भएका मुद्दाहरूको हकमा हामी मिसल प्रमाणहरू, कागजहरू कलेक्सन गर्ने, त्यसको पुनर्प्राप्ति गर्ने प्रक्रियामा अगाडि बढिसकेका छौँ। त्यस्तै गरेर तहसिलको फैसला कार्यान्वयनको निवेदनको हकमा पनि हामीले सूचना सार्वजनिक गरिसकेका छौँ र त्यसको चाहिँ कागजहरू, निवेदनहरू फेरि पुनर्प्राप्ति गर्नको लागि हामीले काम सुरु गरिसकेका छौँ।
23 भदौदेखि 7 कार्तिकसम्म मुद्दामा कुर्नुपर्ने कारबाही पूर्ण वा आंशिक रूपमा आबद्ध भएकाले उक्त समयलाई शून्य समय कायम गरी सो अवधिमा मुद्दाको तारिखमा हाजिर हुनुपर्ने पक्षहरू र उक्त अवधिभित्र मुद्दा दर्ता गर्नुपर्ने हद म्याद समाप्त हुने पक्षहरूले 7 कार्तिकदेखि 10 मङ्सिरसम्मको एक महिनाभित्र तारिख लिने तथा मुद्दा दर्ता गर्नुपर्ने सूचनामा उल्लेख छ। परशुराम शर्मा, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, कास्की, पोखरा।